भनेपछि खुसी हुनुहुन्न?
आफूले राम्रो खेल्न सकिनँ भनेर खुसी छु।
भनेपछि तपाईँको त्यो भिआइएसमा चाहिँ नम्बर दिने तपाईँको आफ्नै मान्छे हुनुहुन्थ्यो कि?
सबैजना मेरो आफ्नै मान्छे नै हुनुहुन्छ।
अनि किन खुसी छैन तपाईँ?
मैले आफूले खेल्न नसकेर, म टिमको लागि खुसी छु।
हो, अनि खेल्न नसकिकन त त्यत्तिकै बेस्ट प्लेयर त दिएन होला।
अब त्यो स्कोर कति आएछ मलाई थाहा छैन।
अनि हो, यहाँनिर चाहिँ म एउटा कुरा के प्रश्न पार्न चाहन्छु भने, जस्तै उसलाई खुसी छैन नि ऊ खेलेको होइन, उसले पाएकोमा, उत्कृष्ट खेलाडी पाएकोमा खुसी हुनुहुन्न, त्यो स्वाभाविक हो। किनभने उहाँले सटै हान्नु भएको छैन। हाम्रो सबैको नजरमा चाहिँ सट हान्नेलाई मात्रै वा यो बेस्ट प्लेयर भन्ने हुन्छ, तर उसले प्लेसिङ गरेर स्कोर गरेकोलाई चाहिँ कसैले पनि देख्दैन नि त, त्यही भएर पनि उसलाई चित्त नबुझ्यो होला।
तर उहाँले स्कोर
प्लेसिङ गरेर नम्बर आएकोले नि स्कोर भन्छ है। भोलि खेलाडीबाट रिटायर भइसकेपछि त कि कोच कि ललिताजी जस्तै कोच कि भने विकास दाई जस्तै रेफ्री बन्ने हो। दुईमा एक त अवश्य हुनुहुन्छ। त्यतिखेर चाहिँ रिजल्ट दिने बेलामा यसलाई चाहिँ हजुरले ध्यानमा राख्नु होला। धन्यवाद, मेरो कार्यक्रममा चाहिँ यहाँ जोइन भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै।